हामी पर्साको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। पर्साबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता राजन रौनियार। राजन, पर्सामा अब नारायणी उपक्षेत्रीय अस्पतालमा पनि बिरामीको उपचार भइरहेको छ र त्यहाँ पनि कोरोना संक्रमितको पहिचान हुने क्रम अझै जारी छ। त्यस ठाउँमा संक्रमित भेटिएका ठाउँको व्यवस्था के गरिएको छ र अब त्यहाँ चाहिँ कस्ता कस्ता खालका उपाय अवलम्बन गरिएको छ, जानकारी गराउनुहोस्। पर्साबाट संवाददाता राजन रौनियारसँग सम्पर्क गर्ने प्रयास भइरहेको छ। त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ र पर्सा जिल्लाको नारायणी उपक्षेत्रीय अस्पतालमा कोरोना संक्रमितलाई राखेर उपचार भइरहेको छ। आइसोलेसनमा राखेर कोरोना संक्रमितहरूको उपचार भइरहेको छ र पर्सामा कोरोना संक्रमित भेटिएका ठाउँमा संक्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको खोजी कार्य जारी राखिएको छ र परीक्षण गर्ने काम पनि भइरहेको छ। नारायणी उपक्षेत्रीय अस्पताललाई कोरोना विशेष अस्पताल बनाउन नहुने माग गर्दै त्यहाँका केही राजनैतिक दलहरू विरोधमा उत्रिएका छन् र कोरोना विशेष अस्पताल अन्यत्र बनाइनुपर्ने र नारायणी उपक्षेत्रीय अस्पताललाई अन्य बिरामीको उपचारार्थ खुल्ला गर्नुपर्ने पनि माग भएको छ। पछिल्लो अवस्थाको जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता राजन रौनियार। राजन, वीरगञ्जमा केही व्यक्तिहरूमा संक्रमण देखा परेपछि थप कडाई गरिएको भनिएको छ। संक्रमित व्यक्तिसँग सम्पर्कमा आएका व्यक्तिहरूको पनि खोजी कार्य थालिएको प्रशासनले बताइरहेको छ। त्यहाँको पछिल्लो अवस्था र समग्र पर्साको अवस्थाको जानकारी गराउनुहोस्।
कम पकडेर।
राजन रौनियार पर्साबाट उहाँसँग सम्पर्क गर्ने प्रयास भइरहेको छ। प्राविधिक परीक्षणको काम भइरहेको छ। त्यहाँको पछिल्लो अवस्थाको हामी जानकारी लिनेछौँ र पर्साका विभिन्न क्षेत्रहरूको हामीले प्रत्यक्ष प्रसारणबाट जानकारी गराइरहेका छौँ। हामीले कहिले महानगरपालिकाभित्र वितरण गरिएका कुहिएका चामलहरूले नागरिकहरूलाई समस्या भएको र त्यो खानै नहुने चामल वितरण गरिएको विषय देखाइरहेका छौँ। कहिले पर्साका विभिन्न नाकाबाट अवैधानिक तरिकाले सामानहरू नेपाल भित्रिएको विषय देखाइरहेका छौँ र पर्सा जिल्लाका विभिन्न पक्षहरूलाई हामीले उजागर गरिरहेका छौँ र प्रस्तुत गरिरहेका छौँ। संवाददाता राजन रौनियार सम्पर्कमा हुनुहुन्छ। राजन, पर्साको पछिल्लो अवस्थाको जानकारी गराउनुहोस्।
विष्णु, पर्साको पछिल्लो अवस्था भन्दाखेरि हिजो मात्र छपकैया वार्ड नम्बर 3 का एकजना 36 वर्षीय पुरुषमा पनि कोरोना पोजिटिभ देखिएको थियो। त्यस्तै वीरगञ्ज महानगरपालिकामा रहेको जुन नारायणी अस्पताल छ त्यसमा उपचारपछि निको भएर गइसकेका रौतहटका एकजना युवा र जमाती मध्ये 3 जना जुन जमातीहरू थिए जुन छपकैयाबाट पोजिटिभ देखिएका थिए त्यसबाट पनि एकजना चाहिँ जमातीलाई पुनः कोभिडको लक्षणहरू देखेपछि उनीहरूलाई नारायणी अस्पतालमा भर्ना गरिएको छ र अहिले नारायणी अस्पतालमा जम्मा 21 जना कोभिड बिरामीहरूलाई चाहिँ उपचार त त्यहाँ राखिएको छ। र हिजो नेपाली काङ्ग्रेसले त्यहाँ एउटा प्रदर्शन समेत गरेको थियो। उहाँहरूको माग के थियो भन्दाखेरि जुन नारायणी अस्पताललाई कोभिड विशेष अस्पताल बनाइएको छ त्यो तुरन्त खारिज गरेर आम जनताको लागि सेवा त्यहाँबाट प्रवाह होस् र त्यसबाट चाहिँ जुन एउटा आम जनता जुन अहिले कोभिड अस्पताल भइसकेपछि एनएमसी र अन्य अस्पतालहरूमा धाउनु परेको छ र महँगो बिलहरू तिरिराख्नु परेको छ, त्यो नहोस् भनेर पनि काङ्ग्रेसले हिजो एउटा प्रदर्शन समेत गरेको थियो। र अहिले विष्णु, यो लकडाउन मुलुक भइसकेपछि साथसाथै भारत पनि अहिले लकडाउनको अवस्थामा छ र अहिले भन्नु पर्दा हो भने भारत र नेपालका दुवै देशका नागरिकहरू एक अर्काको देशमा फँसिरहेको अवस्था छ। त्यस्तै अहिले हामी वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 31मा छौँ, जहाँ यो लक्ष्मीपुर भन्ने एउटा गाउँ छ। यो गाउँमा इँटा भट्टा सञ्चालन गरेर विभिन्न व्यक्तिहरू बसिराख्नु भएको छ र इँटा भट्टामा काम गर्ने जुन भारतका विभिन्न ठाउँहरूबाट कामदारहरू लिएर आउने गरिन्थ्यो ती कामदारहरू अहिले फँसिरहेको अवस्था छ। हुन त यो समयमा उहाँहरू आफ्नो काम सकाएर आफ्नो देश फर्किनु पर्ने हुन्छ, किनभने पानीको मौसम आएसँगै यहाँ कामहरू सकिन्छ र ती काम 6 महिनाको लागि बन्द हुन्छ। तर संजोगवश यो वर्ष चाहिँ उहाँहरू आफ्नो घरमा फर्किन सक्नु भएन, कारण यो दुवै मुलुकमा लागि लकडाउन र अहिले उहाँहरूलाई विभिन्न समस्याहरू र विभिन्न शास्तिहरू भोग्नु परेको अवस्था छ। हामी हेर्न सक्छौँ यहाँ धेरै महिलाहरू पनि हुनुहुन्छ र उहाँसँगै भएका करिब यहाँ 82 जना परिवारहरू छन् र त्यसमा करिब करिब 100 भन्दा बढी सदस्यहरू र उहाँका आफ्ना सन्तानहरू साथै उहाँका घरका व्यक्तिहरू हुनुहुन्छ। जुन व्यक्तिहरू यो इँटा भट्टामा जुन हामी हेर्न सक्छौँ, यो इँटा भट्टामा काम गरेर दैनिक 1000 इँटा बनाए बापत उहाँहरूलाई 1000 रुपियाँ नेपाली रकम प्रदान हुन्छ र ती रकमबाट आफ्नो घर परिवार धान्दै आउनु भएको थियो। तर यो लकडाउन भइसकेपछि अहिले चाहिँ उहाँहरू यो ठाउँमा अड्किनु पर्ने बाध्यता छ र यहाँ उहाँहरूलाई खान समेत गाह्रो परेको छ, बस्न समेत गाह्रो परेको छ। यहाँसम्म कि जुन उहाँहरूको बच्चाहरू छन् उहाँहरूलाई दुध खुवाउन समेत गाह्रो भएको अवस्था छ। हामी यहाँ हेर्न सक्छौँ एकजना भारतीय चाहिँ आफ्नो आइडी लिएर बसिराख्नु भएको छ। तपाईँको नाम के हो?
वेदराम।
घर चाहिँ कहाँ?
घर जिला शाहजहानपुर, थाना सनौली, तहसील पुवाया, ग्राम बिलंदपुर गद्दीपुर।
तपाईँ यहाँ आएको कति भयो, कति महिना भयो?
5 तारीख 11वां महीना 2019 को आए थे यहाँ पे।
अहिले समस्या के छ? अहिले तपाईँले मेन समस्या?
अरे समस्या सर, घर जाना चाहते हैं, छोटा बच्चा है मेरा घर, वहाँ घर जाना चाह रहे हैं।
उहाँको समस्या के हो भने घर जानुपर्ने अवस्था छ। एकजना महिला पनि हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ।
हम घर जाना चाह रहे हैं।
तपाईँको नाम भन्नु।
यहाँ बारिश होते है, पानी कुल कुल भर जाते हैं, मड़ैया पकड़ के बैठते हैं। खाने मिलते है, का मिलते, थोड़ा बहुत मिलते है। हम घर जाना चाहते हैं। हमारा छोटा बच्चा घर पे है।
विष्णु, उहाँहरूलाई खान समेत अवस्था चाहिँ गाह्रो छ र उहाँहरूले अहिले आफ्नो घर जुन भारतका विभिन्न ठाउँहरूमा छ त्यहाँ जानुपर्ने एउटा वातावरण सिर्जना भइदियो।
राजन, त्यहाँ कति जति व्यक्ति रहनु भएको छ र त्यहाँ इँटा भट्टा सञ्चालक र उहाँहरू बीचको सम्पर्क कस्तो छ र त्यहाँको स्थानीय तहले उहाँहरूसँग पछिल्लो संवाद सम्पर्क गरेको नगरेको विषयमा के जानकारी छ?
विष्णु, इट्टा भट्टा सञ्चालक अहिले यहाँका हनिफ भनेर व्यक्ति हुनुहुन्छ र यी जति पनि मजदुरहरू छन् यिनीहरू चाहिँ भारतबाट यहाँ आउँदाखेरि एउटा ठेकेदारको मार्फत आउनुहुन्छ र त्यो ठेकेदार अहिले आफ्नो ठाउँ आफ्नो गाउँ यानि भारतमा गइसकेको अवस्था छ, तर उहाँहरू चाहिँ यहाँ अल्पत्र पर्नु भएको छ र अहिले उहाँहरूको ठेकेदारले चाहिँ उहाँहरूलाई केही केही सहयोग गरिरहेको अवस्था छ। तर त्यो सहयोग गरेको बापत उहाँहरूले जुन ज्यालादारी कमाउनु भएको छ तीबाट चाहिँ उहाँहरूले रकम काट्ने उहाँहरूलाई जानकारी दिनुभएको छ। त्यस्तै स्थानीय तहको कुरा गर्दाखेरि अहिलेसम्म यो ठाउँमा कुनै पनि जनप्रतिनिधिहरू नआएको अवस्था छ र उहाँहरू आफ्नो गुनासो आफ्नो दुःख चाहिँ यही ठाउँमा आफू एक अर्कालाई भनेर वा एक अर्कासँग सहयोग मागेर बिताउनु पर्ने अवस्था छ। हिजो मात्र यहाँका एकजना सञ्चारकर्मी को ग्रुपले आएर चाहिँ उहाँहरूलाई आफ्नो बच्चालाई नुन र चिनी र पानी घोलेर खुवाउँदै गरेको अवस्थामा चाहिँ उहाँहरूले दुध ल्याएर सहयोग गरिएको अवस्था थियो। अहिले भन्नु हो भने उहाँहरूको अवस्था
राजन, अब अन्तिममा अब इँटा भट्टाहरूमा काम गर्न आउनुभएका व्यक्तिहरूमा अस्थायी टहरा बनाएर बस्ने, अस्थायी टहरा बनाउने संरचनागत हिसाबले उहाँहरू बस्ने गर्नुहुन्थ्यो। अहिले त्यहाँ हावाहुरी आउने समय, पानी पर्ने समय सुरु भएको छ। त्यो अस्थायी टहराको अवस्था कस्तो छ? उहाँहरूलाई बस्नको लागि पनि समस्या भएको हो?
टाढा टाढा जुन केही घरहरू देखिरहेको छौँ हामीले, यहाँ पनि एउटा टहरा छ। उहाँहरूको भनाइअनुसार जब पानी पर्छ, पानी पर्दाखेरि हावाहुरी आउँछ अनि तपाईँहरू कसरी बस्नुहुन्छ?
तब झोपड़ी उड़ जाती हैं, बारिश आती है तब झोपड़ी उड़ जाती है बारिश में। लाइट की व्यवस्था नहीं है यहाँ पर, लकड़ी भी नहीं है, खाने खाने को दे रहा है तो क्या दे रहे हो। हम लोग अपने घर चाह रहे हैं जाने के लिए, बस मुझे घर पठा दो, चाहे मरे या जिए कोई हो।
उहाँहरूलाई निकै नै गाह्रो भएको अवस्था छ। पानी पर्दाखेरि हावाहुरी आउँदाखेरि झोपडी उड्ने र बत्ती समेतको समस्या यहाँ चाहिँ भोगिराख्नु परेको छ। धेरै शास्ति छ उहाँहरूलाई र अहिले चाहिँ उहाँलाई हेर्ने कोही पनि छैन। विष्णु।
धन्यवाद राजन। उहाँ हुनुहुन्थ्यो पर्साबाट संवाददाता राजन रौनियार। पर्साको वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 31 लक्ष्मीपुरमा रहेको इँटा भट्टामा अल्पत्र पर्नुभएका व्यक्तिहरूको अवस्थाको जानकारी गरायो।
उहाँहरू भारत जान चाहिरहनु भएको छ, उहाँहरू भारतको नागरिक रहनु भएको छ र उहाँहरूलाई नेपालका स्थानीय तहका विभिन्न पदाधिकारीहरूले समन्वय नगरेको बुझिएको छ र उहाँहरूको अवस्था निकै समस्याको बीच गुज्रिरहेको छ। देशभरको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।